समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका धेरै विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आजदेखि शुरू भारत बजेट क्वेस्ट 2026 प्रतियोगिताको राज्य अनि केन्द्रशासित प्रदेश स्तरका विजेताहरूसित बात गर्नुहुनेछ। भारतले अफगानिस्तानको क्षेत्रमा पाकिस्तानको हवाई हमला निन्दा गरेको हमलामा धेरैहरूको मृत्यु भएको छ। इरानका विदेश मन्त्री अब्बास अरागचीले भन्नुभएको छ कि रणनीतिक रूपले महत्वपूर्ण होर्मुज जलडमरूमध्ये अन्तर्राष्ट्रिय सिपिङको लागि चालू छ, तर अमेरिका अनि इजरायलसित सम्बन्धित जहाजहरूलाई यस जलमार्ग भएर जाने अनुमति दिने छैन। अनि मौसम विभागले आज चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब अनि उत्तराखण्डमा गर्जनको साथ आँधी, असिना पर्ने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ, जसको लागि अरेन्ज अलर्ट जारी गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका धेरै विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, यी सबै परियोजनाले पश्चिम बंगाल राज्यलाई मात्र नभएर सम्पूर्ण पूर्वी क्षेत्रका विकासलाई नयाँ गति प्रदान गर्नेछ। सड़क पूर्वाधारलाई बढ़ावा दिँदै उहाँले लगभग 16,990 करोड़ रूपियाँको लागतमा 420 किलोमिटर भन्दा अधिकको धेरै राष्ट्रिय राजमार्ग परियोजनाको शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाको शिलान्यास पनि गर्नुभयो, जसमा NH 116 A को 231 किलोमिटर 4 लेनको खड़गपुर मोरग्राम आर्थिक करिडोर खण्डका 5 प्याकेजहरू सामेल छन्। यी परियोजना खड़गपुर र बीचको आर्थिक करिडोरको एक हिस्सा हो र पश्चिम बंगालको पश्चिम मेदिनीपुर, बाँकुरा, हुगली, पूर्वी वर्धमान, वीरभूम र मुर्शिदाबाद जिल्लाहरू हुँदै जानेछ। रेलवे क्षेत्रमा प्रधानमन्त्रीले पुरुलिया आनन्द विहार टर्मिनल दिल्ली एक्सप्रेसलाई हरी झण्डा देखाउनुहुनेछ, जसले पश्चिम बंगाल, उत्तर प्रदेश, बिहार, झारखण्ड र राष्ट्रिय राजधानी क्षेत्र बीचको रेल सम्पर्कलाई सुदृढ बनाउने। प्रधानमन्त्रीले अमृत स्टेशन योजना अन्तर्गत 6वटा पुनर्विकसित रेलवे स्टेशनको उद्घाटन गर्नुभयो। यी स्टेशनहरूमा कामाख्यागुड़ी, अनारा, तमलुक, हल्दिया, बराभूम र सिउरी सामेल छन्। यी पहलहरूले पश्चिम बंगाल र पूर्वी भारतमा पूर्वाधारलाई सुदृढ गर्नेछ, कनेक्टिभिटी बढाउने र आर्थिक विकासलाई तीव्र पार्ने सरकारको निरन्तर प्रतिबद्धतालाई दर्शाउँदछ।
आज कोलकाता की धरती से विकास का नया अध्याय लिखा जा रहा है। सड़क, रेलवे और पोर्ट इंफ्रास्ट्रक्चर, इनसे जुड़ी 18,000 करोड़ रुपए से अधिक की परियोजनाओं का शिलान्यास और लोकार्पण हुआ है। ये प्रोजेक्ट पश्चिम बंगाल और पूर्वी भारत को नई रफ्तार देंगे। इनसे व्यापार और उद्योग को बढ़ावा मिलेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आजदेखि शुरू हुने my Bharat quest budget quest 2026 प्रतियोगिताको राज्य अनि केन्द्रशासित प्रदेश स्तरका विजेताहरूसित बातचीत गर्नुहुनेछ। यस पहलको उद्देश्य युवाहरूलाई केन्द्रीय बजेटमाथि चर्चा गर्ने अनि विकसित भारतको निर्माणमाथि आफ्नो विचार साझा गर्नका लागि प्रोत्साहन दिनु हो। My Bharat budget प्रतियोगिता 2026लाई युवाहरूबाट धेरै राम्रो प्रतिक्रिया प्राप्त भइरहेको छ। यस प्रतियोगितामा 12 लाख भन्दा अधिक युवा प्रतिभाहरूले भाग लिए अनि 47,000 निबन्ध जम्मा गरिएको छ। केन्द्रीय बजेट 2026लाई व्यापक रूपमा युवा शक्ति प्रेरित बजेट मानिँदैछ। बजेट शिक्षा, कौशल विकास, उद्यमिता, नवाचार अनि भविष्यको लागि तयार विकासका अवसरहरूमा निवेशको माध्यमद्वारा देशका युवाहरूलाई सशक्त बनाउने विषयमाथि विशेष बल दिँदछ। यस सन्दर्भमा my Bharat प्लेटफर्ममा आयोजित my Bharat budget quest 2026 एउटा अनौठो पहलको रूपमा अघि आएको छ।
My Bharat budget quest पहल का उद्देश्य युवाओं को केंद्रीय बजट पर चर्चा करने और विकसित भारत के निर्माण पर अपने विचार साझा करने के लिए प्रोत्साहन देना है। इस कार्यक्रम का लक्ष्य युवा प्रतिभाओं को सहभागी शासन और आर्थिक नियोजन से जोड़ना है। इसके साथ ही ये पहल नीति निर्माण में युवा पीढ़ी की भूमिका को मजबूत करने और 2047 तक आत्मनिर्भर विकसित भारत के निर्माण में भी योगदान देगी। My Bharat budget प्रतियोगिता में 12 लाख से अधिक युवा प्रतिभागियों ने भाग लिया और 47,000 निबंध जमा किए। इस वर्ष का बजट युवा शक्ति प्रेरित बजट माना जा रहा है। ये बजट शिक्षा, कौशल विकास, उद्यमिता, नवाचार और भविष्य के लिए तैयार विकास के अवसरों में निवेश के माध्यम से देश के युवाओं को सशक्त बनाने पर विशेष बल देता है। My Bharat platform पर आयोजित my Bharat budget quest एक अनूठी पहल के रूप में उभरी है। समाचार कक्ष से मैं वीरेंद्र कौशिक।
भारतले अफगानिस्तानको क्षेत्रमा पाकिस्तानको हवाई हमलाहरूको निन्दा गरेको छ। यस हमलामा धेरै नागरिकहरूको मृत्यु भएको छ।
सोसियल मीडिया पोस्टमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो कि यो पाकिस्तानको तर्फबाट अझ एउटा आक्रामक कारवाही हो जसले सम्प्रभुत्व अफगानिस्तानको अवधारणाप्रति उसको शत्रुतापूर्ण सोचाइलाई दर्शाउँदछ। उहाँले भन्नुभयो कि भारतले यस कुरालाई दोहोर्याउँदछ कि अफगानिस्तानको सम्प्रभुता क्षेत्रीय अखण्डताको पूरा सम्मान गर्नुपर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्नुहोस्। अब रहल समाचार। इरानका विदेश मन्त्री अब्बास अराघची भएको छ कि रणनीतिक रूपले महत्वपूर्ण होर्मुज जलडमरूमध्ये अन्तर्राष्ट्रिय सिपिङको लागि चालू छ, तर अमेरिका अनि इजरायलसित सम्बन्धित जहाजहरूलाई यस जलमार्ग भएर जाने अनुमति दिने छैन। उहाँको यो टिप्पणी हालैमा भएका अन्य घटनाक्रमहरूपछि क्षेत्रमा बढ्दो तनाव बीच आएको हो। एक अमेरिकी च्यानललाई दिएको इन्टरभ्यूमा अराघचीले भन्नुभयो कि यो समुद्री मार्ग पूर्ण रूपमा बन्द गरिएको छैन। इरानका मन्त्रीको यो दावी यस्तो समयमा आएको छ जब फारसी खाडी अनि ओमानको खाडी बीच यस समुद्री मार्गमा सैकडौं जहाज फसेका छन्, जसमा धेरै भारतीय जहाज पनि सामेल छन्। उहाँले जोड़ दिँदै भन्नुभयो कि अन्य देशहरूको जहाजलाई यस मार्ग भएर जाने अनुमति छ। मन्त्रीले यो पनि संकेत दिनुभयो कि केही सिपिङ कम्पनीहरूले पूर्ण रूपमा नाकाबन्दीको कारण होइन तर सुरक्षा चिन्ताहरूको कारण यस क्षेत्रबाट बाँच्ने विकल्प चुनिरहेका छन्। बढ्दो तनावबीच पनि धेरै ट्याङ्कर अनि मालवाहक जहाजहरू अझै पनि यस जलडमरूमध्ये भएर गइरहेको उहाँले अझ बताउनुभयो। भारतीय नौसेनाको धेरै युद्धपोतहरू फारसी खाडी नजिक तैनात गरिएको छ अनि ती युद्धपोतहरू भारततर्फ आउने व्यापारिक जहाजहरूको सहयोगको लागि तयार छन्। सूत्रहरू अनुसार भारतीय नौसेनाको युद्धपोत व्यापारिक जहाजहरू आवश्यक परेको खण्डमा सहायता दिनको लागि तयार छ। आज यसभन्दा पूर्व इरानी अधिकारीहरूले लिक्विफाइड पेट्रोलियम ग्यास LPG लिएर गइरहेको दुईवटा जहाजहरूलाई होर्मुज जलडमरूमध्ये भएर जाने अनुमति दिएको छ। यसमध्ये एक जहाज शिवालिक हो, जसलाई आवाजाहीमाथि नजर राख्ने साइट अनुसार ओमानको खाडीमा देखिएको थियो अनि आगामी 21 मार्चसम्ममा आफ्नो गन्तव्यसम्म पुग्ने आशा छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानलाई स्ट्रेट अफ हर्मुजको सुरक्षाको लागि प्रभावित देशहरूमा युद्धपोत पठाउन आग्रह गरेका छन्। इरानसँगको युद्ध अब दोस्रो हप्तामा पुगेको छ। सोसियल मिडिया पोस्टमा ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतसहित अन्य देशहरूलाई आफ्ना युद्धपोत होर्मुजमा पठाउन आग्रह गरेका छन्। उहाँले अमेरिका क्षेत्रमा बमबारी जारी राख्ने र इरानी पानी जहाज र डुंगालाई निशाना बनाउने बताए। 28 फेब्रुअरीदेखि अमेरिका र इजरायलले इरानमाथि ठूलो संयुक्त आक्रमण शुरू गरेका थिए र इरानको जवाफी कारवाहीसँगै यो अहिले पूरै खाडी क्षेत्रमा फैलिसकेको छ। सिक्किमको चलचित्र सेप अफ मोमोले अन्तर्राष्ट्रिय फिल्म समारोहमा लगातार सफलता प्राप्त गरिरहेको छ। यो फिल्म ग्लासगो फिल्म फेस्टिभल प्रदर्शित भएपछि अब यस फिल्मको चयन युरोपका अन्य धेरै फिल्म महोत्सवहरूमा पनि गरिएको छ। श्रीलंकाका ऊर्जा मन्त्रालयले घोषणा गरेको छ कि आज बिहान 6 बजेदेखि तेल भर्ने सबै वाहनहरूको लागि QR code पञ्जीकरण अनिवार्य गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले आज नयाँ दिल्लीमा नमन अवार्ड 2026 को आयोजना गर्ने भएको छ। भारतीय क्रिकेट बोर्डका पूर्व कप्तान रोजर बिन्नी र राहुल द्राविडलाई Colonel CK Naidu life time achievement award प्रदान गरिने भएको छ। भारतीय महिला क्रिकेट टीमका पूर्व कप्तान मिताली राजलाई BCCI को लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिने भएको छ। नमन अवार्डले वर्ष 2024-25 को क्रिकेट सिजनमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाड़ीहरूलाई पनि सम्मान गर्नेछ। मौसम विभागले आज चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब अनि उत्तराखण्डमा गर्जन साथ आँधी, असिना पर्ने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ, जसको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अरुणाचल प्रदेश, असम, मेघालय, ओडिशा, तेलंगाना, विदर्भ अनि पश्चिमी मध्य प्रदेशमा पनि यस्तै स्थिति रहने अनुमान छ। राष्ट्रिय राजधानी दिल्लीमा पनि गर्जन साथ तीव्र हावा चल्ने सम्भावना छ, जसको लागि येल्लो अलर्ट जारी गरिएको छ। यसैबीच जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान अनि मुजफ्फराबाद पनि असिना पर्ने, तीव्र हावा चल्ने अनि गर्जनको साथ वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो कोलकातामा लगभग 18,680 करोड़ रुपियाँको धेरै विकास योजनाको लोकार्पण र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आजदेखि शुरू हुने my Bharat budget quiz 2026 प्रतियोगिताको राज्य अनि केन्द्रशासित प्रदेश स्तरका विजेताहरूसित बातचीत गर्नुहुनेछ। भारतले अफगानिस्तानको क्षेत्रमा पाकिस्तानको हवाई हमलाको निन्दा गरेको छ। यस हमलामा धेरै नागरिकहरूको मृत्यु भएको छ। अनि मौसम विभागले आज चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब अनि उत्तराखण्डमा गर्जनको साथ असिना पर्ने अनि तीव्र हावा चल्ने सम्भावना व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट पूरा भयो।
9 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।
समय यसबेला बिहानको ठिक 7:35 भइसकेको छ। अब कार्यक्रम संगीत प्रवाह अन्तर्गत हामी सुनेछौं केही मिठा मिठा नेपाली आधुनिक गीत। सर्वप्रथम यहाँलाई सुनाउनेछौं बानिका प्रधानको आवाजलाई अनि गीतको बोल रहेको छ चोखो मेरो मुटुभरि, जसका शब्दकार हुनुहुन्छ भवेश भुमरी।